सकेसम्म ब्रेस्ट फिडिङ नै गराउने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने।
अह। उहुँ,
बरु मदरले कसरी हुन्छ, झोलिलो कुरा खाएर हुन्छ कि बरु ब्रेस्ट मिल्क पुग्दैन भने मदरले केही औषधि खाएर हुन्छ कि ब्रेस्ट फिडिङ गर्ने।
उहुँ, उहुँ, उहुँ,
अब त्यसमा पनि सकिँदैन अथवा कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने मदरको ब्रेस्ट फिडले नपुग्यो भने चाहिँ त्यो सर्टेन लेभलको दुधहरू चाहिँ खुवाउने।
उहुँ, उहुँ। अहिले एउटा कामकाजी महिलाले बच्चा अलिकति ठुलो भइसकिसकेपछि ऊ काममा जानु पर्यो भने ब्रेस्ट फिडिङ गराउनको लागि उसले अलरेडी एउटा प्याकेटमा जम्मा गरेर राखिदिने अथवा एउटा बोतलमा राखिदिने अनि फ्रिजिङ गरेर उसलाई फेरि त्यो चाहिएको बेलामा दिने चलन पनि छ। यो कतिको स्वस्थकर छ?
अब त्यो विदेशतिर त छ, किनभने विदेशतिर त्यो वेल इस्टाब्लिस प्र्याक्टिस हो, तर नेपालमा चाहिँ म त्यो भन्दिनँ, किनभने हामीले प्रिजर्भ गर्ने बोतल कस्तो छ, हाम्रो फ्रिजिङ सिस्टम कस्तो छ, किनभने उनीहरूको विदेशमा हजुरले त्यो ब्रेस्ट फिड प्रिजर्भ गर्ने उनीहरूको एउटा स्ट्यान्डर्ड प्रोटोकल छ, यति टाइमसम्म गर्ने, यति टाइममा एक्सक्युज गर्ने, यति राख्ने, यति त्यो बोतल यति गर्ने भनेर स्पेसिफिक हुन्छ।
उहुँ, उहुँ। हो। उहुँ। हजुर। उहुँ, उहुँ, उहुँ,
हाम्रो नेपालमा हुँदैन।
उहुँ,
हाम्रो नेपालमा त राम्रोसँग बोतल खुवाउन नजान्ने मान्छे छन्, त्यही बोतल राम्रोसँग 15 मिनट नउमालेर 5 मिनट उमालेर खुवाएर डाइरिया भएर कति आएछन् कति।
उहुँ। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. Okay, अब बच्चा हुर्किँदै जान्छ। अहिलेको बेलामा भनेको नर्मल्ली सबैजना प्यारेन्ट्सहरू चाहिँ अलिकति काममा बिजी नै हुनुहुन्छ होइन? गाउँमा काहीँ मात्रै होला अलिकति टाइम दिन भ्याउने भनेको। चाँडै नै त्यो उसलाई चाहिँ ब्रेस्ट फिडिङ गराउने कुराहरू पनि रोक्ने कामको व्यस्तताले भन्ने खालके होइन? अनि त्यस पछाडि बाहिरबाट पाइने चिजहरू चाहिँ उसलाई दिने यो खालके परिपाटी पनि छ होइन? यसले चाहिँ पछि गएर कालान्तरमा कस्तो खालको असर पार्छ डाक्टर?
यसले एकदम असर गर्छ एकदम। तपाईँले अहिले हाम्रो यो भनौँ न परिवेशमा भइरहेको गर्नुभयो, एक त हामीले म्याटर्निटी लिभ कम लिने गर्छौँ होइन, किनभने देशको रणनीति पनि त्यो छैन।
हो। हो।
म्याटर्निटी लिभ विदेशमा 1 वर्ष हुन्छ, 6 महिना हुन्छ, हाम्रोमा त कुनैमा 6 हप्ता, कुनैमा 3 महिना हुन्छ।
उहुँ,
त्यो रणनीतिले गर्दाखेरि हजुरले जुन भन्नुभएको जङ्क फुड अथवा प्रिपेयर्ड मिलहरू खुवाउने चलनले गर्दाखेरि हाम्रो घरको जुन तत्त्वहरू छन् त्यसलाई बिर्सिन थालेछौँ।
उहुँ, उहुँ।
अब त्यो जुन घरमा भने पौष्टिक आहार भनौँ जस्तै लिटो भयो, अरू जुन घरमा हाम्रो मकै हुन्छ, हाम्रो सबै कुरा हुन्छ, त्यो मिक्स गरेर बनाउने लिटो खुवायो भने शरीरलाई एकदमै राम्रो हुन्छ।
हजुर। उहुँ,
अब बाहिरबाट आएको तत्त्वमा कति छ कन्टेन्ट के छ भन्ने त सक्दैन।
उहुँ,
हाम्रो देशमा सबैको फाइनेन्सियल इकोनोमिक स्ट्याटस यो छैन कि एउटा विदेशबाट आएको एउटा भनौँ न मिल्क 4000 5000 तिरेर खुवाएर त्यसलाई गर्ने त छैन।
उहुँ,
त्यसपछि हामीले के गर्छौँ, न यता न उता हुन्छ,
उहुँ। नर्मल जे छ अलिक सजिलो हुने खालको त्यही ल्याइराखेको उहुँ,
त्यही राखेको हुन्छ। अब त्यसमा कुन क्वालिटी हो, त्यसमा कति तत्त्व छ भन्ने त थाहा छैन।
उहुँ,
त्यसमा कुनैमा सुगर बढी होला, कुनैमा प्रब्लम। तर हजुरले मलाई सोचिन्छ भने चाहिँ घरमा जुन बनाउँछौँ हामीले त्यो तत्त्वहरूलाई मिक्स गरेर हामीले लिटो बनाउँछौँ, सातु बनाउँछौँ, विभिन्न कुराहरू हाम्रो लोकलमा पाइने कुराहरू ल्याएर बनाएर खुवाएकोले चाहिँ धेरै राम्रो।
उहुँ, उहुँ। त्यो धेरै राम्रो होइन? तर फेरि त्यसमा पनि नि यति महिनाको लागि यो खुवाउने, यति यति महिनादेखि यति महिनाको लागि यो खुवाउने, पुरै त्यो हुन्छ नि टाइमै तोकेर होइन, एजै तोकेर त्यो अनुसारले बनाएर ल्याएको हुन्छ। भनेपछि हजुरले भने जस्तै त्यहाँनिर पनि के के कम्बिनेसन छ भनेर त राखेकै हुन्छ होला, तर त्यसले असर गर्छ कि गर्दैन कालान्तरमा भन्ने कुरा चाहिँ हो कि?
अब
जस्तो ल्याक्टोजिन भनौँ अथवा यी विविध प्रोडक्टहरू छन् नि जुन बच्चाको लागि बनाएको छ, हजुरले भने जस्तै नर्मल्ली अब हाई रेन्जको पनि होला, त्यसमा सबैजना हामी पुग्न सक्दैनौँ।
हजुर,
अब चल्ने भनेको अहिले लेटेस्ट जुन जुन चलिरहेको छ अथवा आफूले जति अफोर्ड गर्न सकिन्छ त्यही नै मार्केटमा धेरै नै पाइने हो र त्यही नै हामीले ल्याएर प्रयोग गरिरहेको हुन्छौँ। त्यसले चाहिँ पछि गएर कस्तो किसिमको असर पार्छ या पर्दैन भन्ने कुरा हो कि?
अब एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। अब हेर्दाखेरि कस्तो छ भने सकेसम्म ब्रेस्ट फिडिङ नै गराउने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने।
उहुँ,
बरु मदरले कसरी हुन्छ, झोलिलो कुरा खाएर हुन्छ कि बरु ब्रेस्ट मिल्क पुग्दैन भने मदरले केही औषधि खाएर हुन्छ कि ब्रेस्ट फिडिङ गर्ने।
उहुँ, उहुँ,
अब त्यसमा पनि सकिँदैन अथवा कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने मदरको ब्रेस्ट फिडले नपुग्यो भने चाहिँ त्यो सर्टेन लेभलको दुधहरू चाहिँ खुवाउने, म त्यसमा एग्री गर्छु, किनभने कतिमा चाहिँ WHO testified हुन्छ, त्यो मिल्कहरू पुग्दैन।
उहुँ, ओके। उहुँ,
मदरको मिल्क नपुगेको अवस्थामा मात्रै खुवाउने।
उहुँ,
हामी जस्तै टिचिङ हस्पिटलमा के प्र्याक्टिस गर्छौँ, सकेसम्म बच्चा जन्मियो भने मदरको मिल्क बाहेक अरू हामी खुवाउने प्र्याक्टिस नै गर्दैनौँ।
ओके।
बरु मदरको मिल्क जसरी आओस्, जसरी ल्याउन सक्छौँ त्यो कोसिस गर्छौँ, भएन भने मात्रै।
उहुँ, उहुँ,
सर्टेन एज 5-6 मन्थसम्म, फिमेललाई 5 भन्छ, मेललाई 6 भन्छ, 5-6 मन्थसम्म चाहिँ केही मिल्क प्रोडक्टहरू खुवाउनुपर्छ।
उहुँ,
त्यसपछि जब बच्चाले खान थाल्छ, लिटो घरमा बनाउने, जुन अरू हामीले अरू ब्रान्डकाहरू जुन आएको हुन्छ, जुन आयात गरेका हुन्छौँ, तिनीहरूमा चाहिँ म विश्वास गर्दिनँ।
उहुँ, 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 उहुँ। ओके। त्योभन्दा घरमै बनाएको चिज चाहिँ स्पेसिफिक छ डक्टर, यो हामीले राखेर बनायौँ भने चाहिँ लिटो बनाउँदा पनि बच्चाको लागि एकदमै राम्रो हुन्छ भन्ने खालको त्यस्तो केही छ?
त्यस्तो अब वास्तवमा घरेलु त अब यो नै राख्नुपर्छ यति क्वान्टिटी भन्ने हाम्रो नेपालमा त त्यो पोसिबल नै छैन।
उम्, हजुर।
तर हाम्रो परम्परागत चले अनुसारले, हाम्रो हजुरबा हजुरआमाले चलाए अनुसारले जुन सातु बनाइन्छ घरमा, म स्टिल मकै
उहुँ। हजुर, हजुर। मकै, भटमास होइन, चना होइन? अझ हजुर।
एक्ज्याक्टली त्यो उमा पिनेर एकदम प्यालेटेबल बनाएर जुन मिक्स गरेर गर्नुहुन्छ, अहिले त झन् के नयाँ नयाँ कुराहरू पनि थप्नुहुन्छ, त्यो बनाएको नै बेस्ट हुन्छ होइन।
हो, हो। उहुँ, उहुँ, उहुँ,
अब त्यसमा के हाल्नुपर्छ भनेर स्पेसिफिक छैन। अब हाम्रो भाषामा भन्दा चाहिँ ब्यालेन्स डाइट भन्छ।
उहुँ,
ब्यालेन्स डाइट भनेको प्रोटिन पनि हुनुपऱ्यो, कार्बोहाइड्रेट पनि हुनुपऱ्यो, उसलाई अलिकति सुगरहरू पनि हुनुपऱ्यो। तर हाम्रो घरमा जुन उपलब्ध छन् नि त्यो कुराहरूमा त्यो तत्त्वहरू छन्।
उहुँ। ओके, अहिले एउटा कामकाजी महिलाले बच्चा अलिकति ठुलो भइसकिसकेपछि ऊ काममा जानु पर्यो भने ब्रेस्ट फिडिङ गराउनको लागि उसले अलरेडी एउटा प्याकेटमा जम्मा गरेर राखिदिने अथवा एउटा बोतलमा राखिदिने अनि फ्रिजिङ गरेर उसलाई फेरि त्यो चाहिएको बेलामा दिने चलन पनि छ। यो कतिको स्वस्थकर छ?
अब त्यो विदेशतिर त छ, किनभने विदेशतिर त्यो वेल इस्ट्याब्लिस प्र्याक्टिस हो, तर नेपालमा चाहिँ म त्यो भन्दिनँ, किनभने हामीले प्रिजर्भ गर्ने बोतल कस्तो छ, हाम्रो फ्रिजिङ सिस्टम कस्तो छ, किनभने उनीहरूको विदेशमा हजुरले त्यो ब्रेस्ट फिड प्रिजर्भ गर्ने उनीहरूको एउटा स्ट्यान्डर्ड प्रोटोकल छ, यति टाइमसम्म गर्ने, यति टाइममा एक्सक्युज गर्ने, यति राख्ने, यति त्यो बोतल यति गर्ने भनेर स्पेसिफिक हुन्छ।
उहुँ, उहुँ। हो, हो, हो। उहुँ। हजुर। उहुँ, उहुँ, उहुँ,
हाम्रो नेपालमा हुँदैन।
उहुँ,
हाम्रो नेपालमा त राम्रोसँग बोतल खुवाउन नजान्ने मान्छे छन्, त्यही बोतल राम्रोसँग 15 मिनट नउमालेर 5 मिनट उमालेर खुवाएर डाइरिया भएर कति आएछन् कति।
उहुँ।
अब यस्तो देशमा हजुरले त्यो प्रिजर्भ गर्ने भन्ने प्र्याक्टिस सबैकोमा फ्रिज नहुन सक्छ, बिजुलीको टेम्परेचर नमिल्न सक्छ।
ओके। अहँ। हो, हो। उहुँ।
त्यसमा चाहिँ म त्यति विश्वास गर्
फेरि कति समय राख्ने, के गर्ने भन्ने कुराहरू पनि आइडिया पनि नहुन सक्छ, होइन? त्यही हाइजिनको कुराहरू आयो, होइन?
अफकोर्स एक्ज्याक्टली त्यो चाहिँ
त्यसले गर्दाखेरि प्रब्लमै आउँछ, सकेसम्म त्यो नगराउँदै बेटर, होइन?
त्यो नगराउँदै बेटर।
ओके। अब हजुर सर्जन पनि हुनुहुन्छ, होइन? बच्चालाई जस्तो अब पेटमै हुँदाखेरि, गर्भावस्थामै हुँदाखेरि विभिन्न किसिमका रोगहरू लाग्ने अथवा चाहिँ एउटा हेल्दी बच्चा नजन्मिएको अवस्थामा त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्न सकिन्छ अथवा त्यसको टेक केयर चाहिँ कसरी गर्न सकिन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो अहिले देश एडभान्स हुँदैछ।
उहुँ।
अब पहिला त थाहै थिएन, जस्तै मैले पढेर आउनुभन्दा अगाडि पेटमा भएर भनौँ न भिडियो एक्सरे गरेर अल्ट्रासाउन्ड गरेर यो समस्या देखियो भने यस्तो हुन्छ भनेर इभन मलाई पनि आइडिया थिएन।
थाहा थिएन। हो, हो।
तर अहिले चाहिँ पेटमा भए पनि कति समस्याहरू छन् भने त्यसलाई कन्सल्ट गर्न सकिन्छ है।
उहुँ, उहुँ।
सबै पद्धति हाम्रो देशमा नहोला, विदेशमा त आमाको पेटमै भएको बेलामै कतिपय कुराहरू करेक्सन गर्न सकिन्छ, जस्तै थ्रोट लिपहरू, पछाडि त्यो हाम्रो माइलोमेनिङ्सिलहरू भन्छन्, अरू कुनै लम्प्सहरू आयो भने तिनीहरूलाई चाहिँ गर्न मिल्छ।
हो, हो। उहुँ। हो, हो, हो। उहुँ।
र हाम्रो नेपालमा त्यो चाहिँ छैन।
उहुँ।
तर पनि त्यो बाहेक अरू अरू अब जस्तै किडनी फुल्नेहरू कति लेभलमा फुलेको छ, कति कति हप्तामा हामीले अल्ट्रासाउन्ड गराउनुपर्छ, जन्मिने बित्तिकै कति अल्ट्रासाउन्ड गराउनुपर्छ भन्ने त्यो स्ट्यान्डर्ड प्रोटोकलहरू फलो गऱ्यो भने चाहिँ बच्चाहरूलाई धेरैले हामीले राम्रो गर्न सकिन्छ।
उहुँ। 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 उहुँ।
समस्या के हुन्छ, हाम्रोसँग भनौँ न टिचिङ हस्पिटलसँग आइसक्दाखेरि ढिलो भइसक्छ, कतिलाई थाहै हुँदैन हजुरले भने जसरी।
है? उहुँ।
कतिलाई चाहिँ त्यो अब अल्ट्रासाउन्डमा पनि समस्या छ, सबै डाक्टर साहबहरूले त्यो भिडियो एक्सरेले त्यसलाई डिटेक्ट गर्न सक्नुहुन्छ भन्ने नै छैन।
उहुँ।
तर त्यस्तो लाग्यो भने राम्रो ठाउँमा, स्पेसलाइज भएको ठाउँमा आएर हामीसँग परामर्श गर्नुभयो भने चाहिँ धेरैको राम्रो हुन्छ।
धेरै राम्रो बनाउन सकिन्छ। पछि गएर अनहेल्दी बच्चा अथवा त्यो प्रब्लम भएको बच्चालाई आफूले केयर गरिराख्नु पर्दैन, सुरुमै यदि राम्रोसँग उहाँहरूले आफ्नो ट्रिटमेन्ट अगाडि बढाउनु भयो भने, होइन?
हजुर,
जस्तो अहिले चाहिँ धेरै यो प्रेग्नेन्ट हुँदाखेरि नै अथवा गर्भावस्थामा हुँदाखेरि धेरै बच्चाहरूमा चाहिँ समस्या आइराखेको हामीले पाउँछौँ क्या। पहिला चाहिँ रेयरली हुन्थ्यो, अहिले चाहिँ यो धेरै सङ्ख्या बढ्दै जानुको कारण चाहिँ किन डाक्टर खास?
एउटा म त पहिला त्यो थाहै हुन्थेन, डायग्नोसिस हुन्थेन।
हजुर।
डायग्नोसिस नभएपछि बच्चा जन्मिन्थ्यो, अब अथवा घरमै धेरै डेलिभरी हुन्थ्यो, बच्चा नराम्रो भयो भने बच्चा मृत्यु हुन्थ्यो, त्यति थाहा हुन्थेन।
उहुँ, उम्, उहुँ,
एउटा चाहिँ त्यो भन्छु। अर्को चाहिँ अब अहिले हाम्रो फादर मदरको एज, बच्चा पाउने एज अलिकति अब बढी हुन थालेको छ।
उहुँ, उहुँ,
जति बढी भयो, जस्तै हाम्रो भाषामा भन्दा 35 भन्दा माथि भयो भने चाहिँ फिमेलको भनौँ न, त्यो भयो भने कन्जेनाइटल एनोमलिज हुने चाहिँ डर हुन्छ होइन।
उहुँ। ओके।
अब त्यो किनभने सबै मान्छे आफ्नो क्यारियरको लागेको हुन्छ, आफ्नो आफ्नो भनौँ न केही प्रोफेसनमा पनि पहिला राम्रो बन्छु अथवा म इस्ट्याब्लिस बन्छु अनि त्यसपछि गर्छु।
उहुँ। हो, हो। उम्, उम्, उम्।
पहिला त्यस्तो थिएन।
हो।
पहिला मेरै मम्मी बुवाहरू 20-22 वर्षमा बिहा गर्नुभयो, बच्चा जन्माउनु त मेरो उमेरमा मैले बिहा गर्ने बेलामा त 3-4वटा जन्माइसक्नु भएको थियो होइन।
उहुँ। हो।
अब त्यो थिएन नि पहिला।
हो नि।
अब छोराछोरी ठुलो भयो भने 20 वर्ष भएपछि बिहा गरिदिने चलन थियो, त्यही भएर एनोमलिजहरू कम भएको थियो होइन।
हजुर। उम्, उहुँ, उहुँ।
एक त थाहा हुन्थेन रहेछ भने, अर्को चाहिँ त्यो प्लस अब अहिले हाम्रो इन्भाइरोमेन्टले नै असर गर्न थालेछ।
ओके, अँ। उहुँ,
हामीले युज गर्ने हाम्रो फुड भनौँ, हाम्रो अहिले इन्भाइरोमेन्ट भनौँ, अब जस्तै पहिला अब स्मोकिङ अल्कोहल त्यस्तो थिएन नि होइन।
उहुँ, उहुँ, उहुँ। थिएन। उहुँ, उहुँ, उहुँ,
अब मदर्सहरूले त्यति धेरै युज गर्ने गरे पनि लुकी लुकी गर्ने चलन हुन्थ्यो। अब अहिले अलि ओपन समाजको हिसाबले हामी अलि मोडर्न भएको हिसाबले हामीले त्योतिर तर्फ पनि अलिकति गइरहेका छौँ।
उहुँ। भनेपछि लाइफस्टाइलले पनि त्यहाँनिर असर पार्यो।
लाइफस्टाइल अफकोर्स लाइफस्टाइलले पनि भएको छ, प्लस इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ।
अँ,
अब हामीले पहिला यति प्रदूषण थिएन, अब हाम्रो यो इन्भाइरोमेन्टमा त कति प्रदूषण कुरा।
हजुर। उहुँ।